सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद्भागवत प्रथम स्कन्धको 14औं अध्यायको अपशकुनको प्रसङ्ग र 15औं अध्यायको केही भागसम्म, सुरुको भागसम्मको एउटा भिडियो बनाउँदैछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्प्रेषितो द्वारवत्यं ज्ञात जपन कृष्णस्य विचेष्टितम्। सम्प्रेषितो द्वारकायां जिष्णुर्बन्धु दीक्षा ज्ञात जपन श्लोकस्य कृष्णस्य च विचेष्टितम्। कृष्ण भगवान र श्रीकृष्ण भगवान र अर्जुन, कि त अर्जुन द्वारिकामा कि त कृष्ण भगवान हस्तिनापुरमा, यसो गरेर दुईटाको वास्तवमा सितिमिति जोडी टुट्दैन थियो। लगभग चाहिँ एकअर्कासित एकअर्काको नगरमा आउने जाने बढी नै मात्रामा हुन्थ्यो। यस्ता प्रसङ्ग भागवतमा धेरै ठाउँ बारम्बार आइरहेका छन्। अत्यन्त निकटता सबैको चाख भएको हुनाले यस्तो चलिरहन्थ्यो। एकपटकको कुरा हो, ज्ञात जपन कृष्ण विचेष्टितम व्यतीता कति चिन मासन् तथा नाय तत्व अर्जुन। धेरै महिना बिते, गत सप्ताह धुना मासा, त्यहाँ 7 महिना बिते भन्ने आएको छ। 7 महिनासम्म पनि भगवान द्वारिका के अरे अर्जुन द्वारिका जानुभएको, फर्केर आउनु भएन। अनि युधिष्ठिर महाराजले भीमसेन भाइसित भन्नुहुन्छ, गत सप्ताह धुना मासा भीमसेन तवात्मज नाय कस्यवा हेतु नाहं वेदे नाहं वेदमात्र कारणम। अर्जुन चाहिँ यसरी चाहिँ जानुभयो, अर्जुन गएको धेरै महिना भइसक्यो, 7 महिना बितिसक्यो, अझ पनि फर्केनन्, हस्तिनापुर फर्केनन् भनेर उहाँले भीमसेनसित चिन्ता व्यक्त गर्दै भन्नुहुन्छ। के भइरहेको छ भने भगवान नभएको अवस्थामा भगवान मलाई कस्तो लाग्छ, के शङ्का लाग्छ, मानिसहरूमा लोभ पाप प्रवृत्ति झन्झन बढ्दै गएको छ, घर घरमा झगडा बढ्दो छ, साना साना कुरा पनि मान्छे न्यु खोज्ने बन्दै गएका छन्, पवित्रता स्वच्छता भन्ने कुरा छैन, पूजा व्रत ध्यान इत्यादिमा पनि छल कपट इत्यादि सबैतिर सबै व्यवहारमा छल कपट मात्रै देखिन्छ, देखावटीपना मात्रै बढ्दो छ। ना वेद मात्र कारण मैले यसको कारण बुझ्न सकिनँ। परिवारमा पनि कलह बढ्दो छ, घर घरमा पनि झगडा छ, दम्पति नाम चाहिँ कल्कनम, पति पत्नी मातृ पितृमातृ गुरु भ्रातृ दम्पति नाम चाहिँ कल्कनम, पिता माता पति पत्नी दाजुभाइ, दाजुभाइमा झगडा हुन त बरु त्यति अस्वाभाविक आश्चर्य लाग्ने थिएन होला। पति पत्नी अर्धाङ्ग अर्धाङ्गिनीमा पनि चाहिँ झगडा, माता पिताको सम्मान छैन। यस्तो के भएको होला? यस्तो अपराध बढ्दै गइरहेको छ। 7 महिना बितिसक्यो बाबु, के भयो होला? अपि देवर्षिणा प्रोक्त सकालयम उपस्थित, के देवर्षिले यदाङ्गनमाग्रिण भगवान उत्सृष्टिक्षति। जब भगवानले यो धरतीलाई छोडेर जानुहुन्छ भनेर देवर्षि नारदजीले भन्नुभएको थियो कि त्यही बेला त आएन, किनकि धेरै धेरै अपशकुन भइरहेका छन्, मलाई त्यही लाग्छ। यसमा न सम्पद राज्यमा दारा प्राण श्रेत प्रजा, जसको कृपाले गर्दा आसत सपन विजय लोकाश यदनुग्रहात, जसको प्रभावले गर्दा प्रतापले गर्दा हामीले ठुला ठुला शत्रुहरूलाई पनि जित्यौँ, राज्यको सुख सम्पत्ति पनि पायौँ। आज उहाँको कृपाको कुरा हामीले कहिले पनि बिर्सन सक्दैनौँ। अहिले धेरै अपशकुन देखिँदै रहेको छ। आकाशमा चाहिँ धुलो धुवाँ भरिएको छ, त्यसै दिउँसै रात परेको जस्तो छ, धेरै अपशकुन। अब यो प्रसङ्गमा अपशकुनको धेरै उल्लेख छ। हुन त विज्ञानले यस्ता अपशकुनलाई मान्दैन, किन मान्दैन भने उसले प्रयोग गरेर नहेर्दासम्म, ठ्याक्क नदेख्दासम्म उसले नमान्ने, उसको प्रकृति नै हो, स्वभाव नै हो। तर पनि धेरै अपशकुन लगातार भयो भने केही न केही चाहिँ अनिष्ट हुन्छ। मैले देखेको, अनुभव गरेको पक्का राष्ट्रवादी राजा महेन्द्रको मृत्यु भनौँ कि हत्या भनौँ, मृत्यु हत्या भन्न प्रमाण नभएकोले भन्न नसकिन्छ, तर घटनाबाट त्यस्तै देखिन्छ। उहाँको ताका त्यस्तै 28 सालमा चाहिँ कमसेकम 15 दिन जतिबाट लगातार सूर्य चन्द्रमा चाहिँ घेरा लाग्ने, दिन मधुर एकदम लाग्ने अस्वाभाविक थियो। सबैलाई चाहिँ धेरैलाई शङ्का लाग्थ्यो, केही अनर्थ हुनेवाला त छैन यस्तो भन्ने त्यस्ता लक्षणहरू केही देखिएका थिए। मलाई सम्झना आउँछ। त्यस कारणले गर्दाखेरि धेरै अनि पक्षमा एउटै पक्ष पक्षमा चन्द्रग्रहण सूर्यग्रहण पर्ने, धेरै धेरै सूर्यग्रहण पर्ने, अतिचौर्य वक्रगत्या युधुश्च परस्परं, ग्रहहरू पनि चाहिँ वक्रगतिमा हिँड्ने। ग्रह वक्रगति भनेको सूर्य चन्द्र सधैँ मार्गी सोझो बाटो हिँड्छन्, राहु र केतु सधैँ उल्टो बाटो देउरे उल्टो बाटो हिँड्छन्, उल्टो मिनबाट कुम्भ, कुम्भबाट मकर यस्तो हुँदै आउँदै आउँदै जान्छन् है। यस्तो चाहिँ वक्रगति हुन्छ। अरू चाहिँ मङ्गल, सोम, चन्द्र, सूर्य चन्द्रदेखि बाहेक राहु र केतु यी चारवटादेखि बाहेक अरू ग्रहहरू कहिले बाङ्गो हिँड्छन्, कहिले उल्टो हिँड्छन्, कहिले सुल्टो हिँड्छन्। तर जब धेरै ग्रहहरू शुभ ग्रह जति वक्री हुने, पाप ग्रहको त सधैँ स्वतः वक्री नै हुने भए, त्यस्तो अवस्थामा 3 ग्रह वक्र भए, 3 ग्रह नीच भए भने अलिक ज्योतिषमा पनि फल नराम्रै बताइएको छ जातकहरूको पनि। त्यस कारण यस्ता अनिष्टहरू देखिएको छ। उर्वक्षी भाव मह्यम स्फुरत्यङ्ग पुनः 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 विभूति चापे हृदय आराध दास्यन्ति विप्रियम। मेरो उरु, तिघ्रा, चाप्रो, अक्षी, आँखा, हातहरू पनि फर्किरहेका छन्। अब पुरुषका दाहिने अङ्ग फर्किँदा फरफराउँदा राम्रो मानिएको छ। नारीको बायाँ अङ्ग फरफराउँदा प्राय राम्रो राम्रो फलहरू बताइएको छ। यहाँ चाहिँ पुरुष धेरै फुरिरहेका छन्, विशेष वाम अङ्गहरू पुरुषका भन्नाले बायाँ अङ्ग फुरिरहेका छन्। यिनीहरू चाहिँ अरू पनि अपशकुन भइरहेका छन्। मामङ्ग सार्वै अभिरुवत, यो कुकुर पनि मैतिर फर्केर कति पनि नडाइकन झम्टिने जस्तो किसिमले भुकिरहेको हुन्छ। प्रत्युलुकश्च लाटो कोसेरो पनि त्यसरी कराएर चाहिँ रातिको निद्रा पनि हराइदिन्छ। त्यसै डरलाग्दो आवाज सुनिन्छ। त्यस कारण यो सबै हेर्दाखेरि ठुलै अपशकुन देखिएको छ। फ्याउरो पनि कटक कराइरहेको छ है। सस्ता कुरुन्ती माम प्रशंसनीय पशुहरू माम सभ्यम दक्षिण पशु परे, हिंसक जन्तुहरू दाहिनेतिर कहीँ यात्रामा निस्किन्छु, हिंस्रकहरू पशुहरू अशुभ पशुहरू दाहिनेतिर परिरहेका छन् हिँड्दा यात्रामा। अनि गाईहरू अनि हरिणहरू इत्यादि पवित्रहरू जनावरहरू यिनीहरू देब्रेतिर परिरहेका छन्। जबकि चाहिँ वास्तवमा हेर्दाखेरि यो अपशकुन नै हो। सर्पले बाटो काट्नु, बिरालोले बाटो काट्नु इत्यादि हाम्रो छन्। यहाँ त यस्ता यस्ता अपशकुनका कुरा हामीले सुनि पनि रहेका छौँ। विज्ञानले नमाने पनि हामीहरूलाई धेरै अपशकुन भयो भने हामीलाई पनि डर लाग्छ र लगभग त्यस्ता घटनाहरू धेरै जसो घटनाहरू दोहोरिए बारम्बार भयो भने प्राय मान्छेले अनुभव गर्ने हो। मन पनि डराउँछ, मन डराएपछि धेरै कुरा बिग्रिने पनि हुन्छ। त्यस कारण त यस्तो देख्दै मनमा धेरै शङ्का पनि लाग्छ। मान्छे पनि अलिकति सावधान पनि हुनुपर्छ। विज्ञानले भनेन भन्दैमा विज्ञानले त प्रयोगात्मक रूपमा नगरेसम्म, त्यसका कारणहरू नभेट्यासम्म प्रयोग र अनुभवबाट देखे पनि 99वटा घटना भए पनि उसले प्रमाणित प्रयोग गरेर प्रमाणित गर्न नसक्दासम्म उसले स्वीकार गर्दैन। त्यसको स्वभाव प्रकृति नै त्यस्तै हो। तर व्यवहारिक रूपमा हामीले पनि प्रयोग गरेर आफूले अनुभव गर्न सक्छौँ। दक्षिण पशुपरि गाई पशुहरू शुभ पशुहरू बायाँतिर, अशुभ पशुहरू दाहिनेतिर भएका छन्। मृत्युदूत कपोतोयम उलुक कम्पयन मन, लाटो कोसेरो चाहिँ पनि कराइरहेको छ, मृत्युको दूत हो है। यस्तो चाहिँ नराम्रो भएको छ। धुम्रा दिशा प्रदेश सराहो शशि सूर्य, यो दिशाहरू पनि सबै ध्वासै ध्वासले भरिए जस्तो देखिएको छ, एकदम मलिन देखिन्छ। र चन्द्रमा र सूर्य पनि ग्रहणहरू परेका परे पक्ष पक्षमा चाहिँ ग्रहणहरू पर्छन्। गएको साल पनि त्यस्तै परेको थियो, धेरै ग्रहणहरू पर्ने, सूर्य चन्द्रको घेरा गर्ने, घर बादल, त्यो घर बादल लाग्ने भन्छन् भाषा, आफ्नो आफ्नो भाषा। सूर्य चन्द्रमा गोलो देखिन्छ, त्यो लामो समयसम्म देखिनु इत्यादि पनि अशुभका लक्षण यस्ता लक्षणहरू देखिरहेका छन्।
अनि पर सब कम्पते भूसाद्रिवी, यो पृथ्वी पनि पहाडसहित हल्लिएर चाहिँ मतलब भूकम्प गइरहेको छ। ल हेर्नुहोस्, भूकम्प पनि भूकम्प त्यसै पनि प्रत्यक्ष पनि नोक्सान गर्ने कुरा भयो, अनि चाहिँ अलक्षिण पनि यो घटना चाहिँ बारम्बार यस्ता अशुभ घटना देख्दाखेरि डराउने कुरो पनि हुन्छ। शास्त्रले त्यसलाई अपशकुन नै भन्छ। चट्याङ परिरहेको छ, परिरहेका छन्। अनि वर्षा पनि वर्षा हुने बेलामा वर्षा हुँदैन, बेटाइममा वर्षा हुन्छ, कहिले बाढी हुन्छ, कहिले पहिरो हुन्छ। दैवी प्रकोप, प्राकृतिक प्रकोप धेरै नै भइरहेको छ। यो के होला यस्तो? जस्तै अहिले पनि यो वैशाखमा धेरै वर्षा भइरहेको छ, यो अस्वाभाविक रूपमा। र चाहिँ अब यसको लक्षण पक्कै पनि लक्षण राम्रो होइन। अब यो असार साउनमा करेले खडेरी पर्ने चाहिँ ठुलो सम्भावना हुन्छ, किन गर्भधारण गर्ने बेला जस्तै अहिले सूर्यले सहस्रगुणम षष्ठम मादत्ते रसम रवि, सूर्यले सोचेर त्यसलाई चाहिँ बाफ बनाएर बाफबाट बादल बनेर वर्षा हुने यो समयमा। अब अहिले वर्षा हुने त्यसरी सङ्कलन गर्ने बेला नि वर्षेको वर्षै भएपछि त्यो चाहिँ वास्तवमा त्यसले पछि वर्षालाई त यो पक्कै धक्का लाग्छ। अब बाद सामान्यतः यो सिद्धान्त नै यो धेरै पटक देखिएको छ। बेटामा यस्तो वर्षा हुँदाखेरि चाहिने बेलामा वर्षा नहुने र नचाहिने बेलामा वर्षा हुने चाहिँ खतरा हुन्छ। यो पनि अपशकुन नै हो गरिरहेको छ। धुलो धुवाँ सबै भरिएको छ, चारैतिर वातावरणमा पनि साह्रै धुलो धुवाँ भरिएको छ। त्यस कारण यो के भएको होला भनेर मलाई चाहिँ साह्रै चिन्ता लागेको छ। सूर्य महत्त्वप्रभम पश्य ग्रहमर्थम मिथो देवी है, सूर्यको प्रकाश पनि धेरै मधुरो देखिन्छ, तुवालो लागे जस्तो डम्म हुन्छ। ग्रहमर्थ ग्रहहरूको चाहिँ आपसमा लडाइँ गडाइ, ग्रहहरूमा टक्कर भएको देखिन्छ। नद्यो नदाश्च क्षिपिता सरांसी च मनांसी च, नदी र नदीहरू खोला नालाहरू क्षुब्ध भएका छन्, हुँडैलिएर बढेका छन् है। सरांसी च तलाउहरूको पानी पनि हुँडैलिएको छ। मनांसी च त्यसको साथमा मान्छेका मनहरू पनि हुँडैलिएका छन्। जसरी बाहिर वातावरण छ, मनमा चिन्ता ताप भयो, मन पनि सबैको आतङ्कित भएको छ, के भएको होला? नपिबन्ती स्तनं वत्सा न दुह्यन्ति च मातर। अब गाईलाई बाछा छोड्यो, बाछाले पनि दुध खान पिउन खोज्दैन, उसको नि आँखाबाट आँसु आइरहेको हुन्छ। आमाको दुध पनि गइहाल्यो, बाछाले गऱ्यो भने गाई पग्रिँदैन। यस्तो हेर्नु, यस्तो नदुह्यन्ति च मातर। रुदन्ती अश्रुमुखा गावो नहृष्यन्ति वृषभा व्रजे, गाईहरू पनि चाहिँ रुदन्ती अश्रुमुखा, आँखाबाट भरभर्ती आँसु झरिरहेको छ। नहृष्यन्ति वृषभा व्रजे, व्रजे गोठहरूमा चाहिँ गोरुहरू पनि खुसी भएर बा गर्ने कराउने होक्का गर्ने इत्यादि केही गर्दैन, कराउँदैन खुसीसित उनको प्रसन्नता, पशुहरूको पनि प्रसन्नता त हामीले देख्न सक्छौँ नि। पर शोक र हर्ष त पशुको पनि देखेर हामीले थाहा पाइन्छ भने मान्छेको झन् थाहा नपाइने कुरै भएन। तिनीहरू पनि प्रसन्न देखिँदैनन्, दुखी नै देखिन्छन्। अझ पशुहरूले त कतिपय पशुहरूले त भूकम्पहरूको दैवी प्रकोप भएको हुने चाहिँ लक्षण थाहा पाउँछन् भन्ने पनि सुनिएको छ। पशुहरू सुरक्षित ठाउँतिर दगुर्ने, एक्कासी अस्वाभाविक रूपमा दगुर्यो भने पनि भूकम्पको अनुमान हुन्छ भनेर अहिले पनि धेरै सुनिन्छ। देवतानि रुदन्ति सिद्ध्यन्ति हुच्चलन्ति च। यो त दोलखाको भीमेश्वर उसमा चाहिँ भीमसेनको उसमा पसिना आयो भने अनिष्ट हुन्छ भन्छन्। अथवा देवमूर्तिमा पसिना आउने, देवमूर्ति आफै त्यत्तिकै हल्लिएको देखिने, यो पनि अपशकुन नै हो, अशुभकै लक्षण हो, त्यस्तो भइरहेको छ। शुद्ध्यन्ति हुच्चलन्ति च, आफै प्रतिमाहरू, देवताका प्रतिमाहरू पनि चलिरहेका छन्, चलन्ति च। इमे पुरोजना ग्राम पुरोद्यान प्रजाकर आश्रमा, सहर बजार नगर सबैमा चाहिँ कुनै उत्साह देखिँदैन, सबै निराश निराश वा निरानन्दा किमकम दर्शन निरानन्दा भ्रष्टश्रिय किमकम दर्शयन्ति न, यिनीहरूमा कसैमा पनि हर्ष देखिँदैन। यस कारण यिनीहरू कुनै अनिष्ट कुरा के देख, के सोच, के फल दिने होला, कसैको पनि मन प्रसन्न भएको छैन, कोही पनि सुखी प्रसन्न देखिँदैन। आगो न जलोत्यागिन राज्य न, अग्निमा चाहिँ स्वाहा गरेर चाहिँ घिउ होम हो, जौ घिउहरू होम्यो, त्यो पनि आगो बल्दैन। अब आगा त घिउ परेपछि त सर्र बल्नु पर्यो नि, आगै बल्दैन, पुत्ताउँछ त्यत्तिकै बल्दैन राज्यन, नजलत्यग्नि राज्यन है। मन्ने एते महोत्पातै नो न भगवत पदै, बस यिनी यस्ता उत्पातहरू मैले बुझेँ। अपिदेवर्षिणादृष्ट सकालय उपस्थित, मलाई लाग्छ कि नारदजीले जुन भन्नुभएको थियो त्यही नै समय आए जस्तो लाग्छ, किनकि यस्तो एकैचोटि यस्ता अपशकुन त हुने थिएनन्। यस्तै यस्तै तर्क वितर्क गरेर उहाँ बसिरहनु भएको थियो। धेरै मनमा चाहिँ बोलेछ। त्यसपछिबाट यस्तै मनमा चाहिँ बडा पिर मानेर भाइसित कुरा गर्दै हुनुहुन्थ्यो। यत्पुर्या कपिध्वज। अनि त्यसपछिबाट अर्जुन महाराज त्यही बेलामा एकदम आउनुभयो, एकदम अँधेरो मुख छ, एकदम चाहिँ आँखाबाट आँसु आएको छ, अधोबिन्दु मदन मुञ्चन्त नयनाब्जयो, नेत्र कमलबाट आँखाका आँसुका धारू बरबर बर्सिरहेका छन्, शरीरमा एकदम कुनै उत्साह छैन। त्यो देखेपछि एकदम आत्तिएर सोध्नुभयो, बाबु अर्जुन, अब यहाँ चाहिँ तिमीलाई के भयो, तिमीलाई किन यस्तो चाहिँ दुखी भएका छौ? यहाँ धेरै धेरै प्रश्न गर्नुभएको छ युधिष्ठिर महाराजले। कच्चित ते नामै तात भ्रष्ट विवासीमै है, तिम्रो तेज कान्ति पनि छैन, त्यस कारण के भएको छ, तिमीले चाहिँ गर्नुपर्ने कचित्ते नागो गम्यम गम्यम वासत कृताम स्त्रियम, आफू अर्का अतिथिको सत्कार, देवता ब्राह्मणको सम्मान इत्यादि गर्न सकेन र कि मान्यजनको चाहिँ याचकहरूको चाहिँ इच्छा, अतिथिको इच्छा, अनि चाहिँ आफूले पुरा गर्नुपर्ने कर्तव्य पनि तिमीले पालन गर्न सकेनौ र हो कि, नत्र भने यस्तो तिमी यति अँध्यारो, यति अँध्यारो यस्तो त तिमी देखिएका थिएनौ। ब्राह्मण आदिको सम्मान पनि भएन कि इत्यादि भनेर सोध्नुभयो। एवं कृष्ण सख कृष्ण भ्रात्रा राज्ञा विकल्पित नानासख कृष्ण विश्लेषक कर्षित, यसरी थरी थरीका प्रश्न गरेपछि उहाँ चाहिँ एकदम झन् एकदम त्यो कोट्याएको घाउमा कोट्याए जस्तो जस्तो भयो। उहाँको मन त्यसै पनि मन धर्केको थियो। यस्ता प्रश्न सुन्दाखेरि उहाँ झन् झन् एकदम हुनुभयो र अनि अर्जुनले चाहिँ आफ्नो दाजुसित भन्नु थाल्नुभयो, भञ्जितोहम महाराज, यो यसो उहाँले भन्नुभयो, यस्तो धेरै यस्तो तिमीलाई कुनै यस्तो विपत्ति नपरेको भए तिमी मनुष्य त्यन्यथा नरुक। अनि अर्जुन आएर उहाँलाई ढोक गर्नुभयो। त्यसपछिबाट चाहिँ यति गरी यी कुराकानी भए। उहाँले भन्नुहुन्छ कि यस्तो तिमीलाई ठुलै घटना नभएको पक्कै पनि कृष्ण भगवान्ले छोडेर जानुभयो। श्रीमद् तत्पदै हिनाभूर हत सौभाग्य, भगवान्ले छोडेपछि धरतीको सौभाग्य नै गयो। सब धरतीको सौभाग्य नै गएको हुनाले सारा जनतामा, सारा प्राणीमा, प्रकृतिमा समेत एकदम यो खिन्नता भएको चाहिँ मलाई लाग्छ। के हो छ बाबु, ल भन त भनेर चाहिँ युधिष्ठिर महाराजले सोध्नुभयो अर्जुनलाई। अनि त्यसपछिबाट उहाँले अर्जुनले भन्नुहुन्छ, शोकेन हिस्त्रवदन हिस्रो हतप्रभ विभूत ध्यान नाशक्नोत् प्रतिभासितुम। दाजुले यस्ता प्रश्न गरिसकेपछि उहाँका आँखाबाट बरबर्ती आँसु झरे, झन् त्यो शोक फैल्यो, आफ्नो कान्तिको झन् मलिनो भयो। कृष्ण भगवानका चरण कमललाई सम्झेर रोक्न सक्नु भएन, मन थाम्न सक्नु भएन, एकदमसित बहुत गाह्रो भयो उहाँलाई। कृष्ण संस्तोच पाणिजा मेत्र पाणिना मृज नेत्रयो, एकदम त्यो शोकलाई बडो मुस्किलले थामेर, मनलाई थामेर, आँखा पुछेर, त्यो चाहिँ आँखाका आँसु पुछेर उहाँले बल्ल तल्ल उहाँले भन्न थाल्नुभयो। ए अझ सख्यम मैत्रीम सहृदम च सारथ्यादि संस्मरण निर्भमग्रज मिथ्याह बाष्पगत गदया गिरा। भगवानका सौख्यम सख्यम मित्रता, मित्र बनेर गरेका भगवानले गरेका उपकारहरू, सख्यम मैत्री मित्रताका कुरा, साथीका सँगी बनेर गरेका कुरा, अनि सारथ आफ्नै सारथी पनि बनेका कुरा, खेलेका कुरा, बसेका कुरा, उहाँले भगवानले गरेका उपकारका महत्व सबै घटना सम्झेर अनि राजा दाजुसित भन्नुभयो, बाष्प गदगदया गिरा, आँसुले भक्कानिएको मनले सो उहाँले भन्नुभयो, युधिष्ठिरसित भन्नुभयो, वञ्चितो हो महाराज हरिणा बन्धुरूपिणा येन्मे परिहितम तेजो देव विश्वापनम महत्। अब उहाँले भनेका कुराहरू यो 15 अध्यायको, अब चाहिँ उहाँले भनेका कुराहरू साह्रै महत्त्वपूर्ण छन्। यो 15औं अध्यायको कुरा आउँछ, यो अर्को भिडियोमा बनाइनेछ। यसमा चाहिँ 14औं अध्यायका 15औं अध्यायमा वसन्त तिलका छन्दको प्रयोग मुख्य श्लोकहरूको साह्रै महत्त्वपूर्ण श्लोकहरूको वसन्त तिलकामा प्रयोग भएको हुनाले मैले 14औं अध्याय र 15औं अध्याय सिँगैलाई पनि छिटो छिटो छन्द परिवर्तन गर्दा पाठकलाई गाह्रो होला भनेर आफ्नो मनमा लागेर 14औं अध्याय र 15औं अध्यायका पनि सबै अंशलाई मैले वसन्त तिलका छन्दमा नै प्रस्तुत गरेको छु। तिनीहरूको चाहिँ यथामति छायानुवाद पनि गरिएको छ। छायानुवाद उसै छन्दमा अनुवाद भनिन्छ। संस्कृतको जस्ताको जस्तो छायानुवाद त नेपालीको संस्कृतमा बनाउन त सम्भव होला, किनकि संस्कृत भाषा अत्यन्त सम्पन्न भएको हुनाले प्रशस्त पर्याय शब्द भएको त्यो सम्भव छ। अनि संस्कृत जस्तो सम्पन्न भाषाको नेपालीमा छायानुवाद त कति सम्भव होला र भावको नजिक पुग्ने कोसिस मात्रै गरिने हो। किनकि एउटा कुरा त पहिलो कुरा त भाषामा जस्ताको तस्तै छायानुवाद गर्न अर्को भाषाको सम्भव पनि हुँदैन, निकट निकट पुग्ने हो, त्यो पनि प्रयास गरेको छु। त्यो चाहिँ अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बन्द गर्दै।